न त त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। ती कामिनी काना कानामा मन यो भुलेर, धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाओ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचरस्य। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। सम्पूर्णमा राधे राधे श्याम। जय श्री कृष्ण, जय श्री राधे श्याम, राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको पन्चम स्कन्धको 9 अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। ओम श्री श्री श्लोकोवाच। अथं कस्यादेशं च वरावेशान् पर्वणं समदमं तपः सुदानं ध्यानयतानं सन्तोषी परिचितानं प्रोक्तविद्यानां सुतायात्मना ज्ञानानां युतयसां सदादेशं श्रोतशीतलाचरुणा पौदरा गुणा एवं द्रोदया दोषोदया अजङ्गा बहुरूपेता बहुभूर्थे तुनं च वयेस्यानं भार्यायां यस्तु तत्र पुंसस्तं परभागवतं राजप्रियसं भरतष्टुभे भरतमोस्तश्रेष्ठं मृगशरीरं चरणं शरिणे शरीरेण विपन्नं गतमाहु। तत्रापि शोधनं मङ्गलाचारं विरगदोषं श्रुतिभागभगवनं कर्मबन्धनं वेदवचनं श्रवणं स्मरणं गुणविवरणं चरणावृन्दं युगगलं मनसा विवदनात्मना। प्रतिघातमा शङ्कमानो भगवतनुअगरेण सुनमृतपूर्वजन्मनं बलिरात्मना नमुन्मतं जडाबन्धविरारूपेणं दर्शयामासं लोकस्य। तस्यापि अवामात्मसञ्जयं प्रियं पुत्रनेशानं बोधनो आस्मानं सर्वहिताकारं संस्कारा राजेथोपदेशं विदधान उपनीतस्य। च पुनः शौचनाचमानानि दिनकारानिवाकरं प्रतिवेदा समावेदं समते च इष्टानं धनुशिष्टेनं हिं भाव्यं प्रेतो पुत्रेणिते। स चापि तदोहं पितृसन्निं धावे वासनं धृतनिवासनमिरां स्मरं करोति छन्दयासनं ध्यापिनां सहं विवहिरहतेभिः। सप्रणं वसे सरतिष्ठानं सावित्री घैषणावासिन्दां कानवासनाधीनं यस्मानं शतरूपेण रूपं ग्राहयामास।
एवं शोधनतुनम् आत्मसनुरागवेशानं वेति चित्तयं शौचानं तनावर्तं ध्यायेनं व्रतनियं गुर्वनसल ससूत्रं षडा दौपकं कुर्वाणं कर्मं कर्मकाण्यं विवतानं यपि। समनुशिष्टेन भाव्यमिताचलागरं पुत्र न मनुषा स्वयं स्वयं तावनाधिकमनोरथं कालेन प्रपदेश स्वयं गृहम् एवं प्रसङ्गम् उपसहृतम्। अथ एव्यसिं द्विजसमि स्वता स्वर्गवता धनमिथुनं सपन्यमुपन्यस्य स्वयानुसरार्थां प्रति पति लोकमागतः। प्रिये प्रियतयो पदते भ्रातरं येन मन्तं समावेत सनातनं विद्यायामेवं पर्यविशसितमयतयो। न परविद्यायां जन्मतेरेद्यां भ्रातॄणां सुनवीर्तनां समवेता भृतसन्तनं स च प्रकृतितैवं पृथिवीस्थानं सुवेश्वरं चण्डमण्डलं तिरेत्मा विवासणामाणो यदा तदनुरूपाणि प्रवासने कर्माणि स च कार्यमाणं परिचय करोति। विशिष्टो वेतनतो वा याञ्चनां यदिच्छयां वोपसादे ततमल्पं बहुमेष्टं कदनं बाव्यपरायितं परं निन्द्रियं प्रीतिनिमित्तमम्। नित्यनिर्वेतनं निर्वेत ततो सिद्धि विशुद्धानु भगवान् मान तथा सुबल सावधा बाधिकं सुख दुःख यो दर्दन्तमिनि निवेतनं सम्भवे वेतमाभिमान। शीतोष्णं वा तर वर्षे वर्षेषु विषम इवानामृतानां पीनसं सहनानङ्गं स्तनं डिन्नमधिवेतानं जनवास्थानं जनरा जनसदां महामणिरिवानिनभे। व्यक्त ब्रह्मचर्यं कूटपरावृतानां ऋतुवाचाभेतेनो परेशानां देशचरितं ब्रह्मबन्धुरितां सञ्जयतानं चना जनामतो विचरा। यदा तु परमाहारं कर्मवेतानमिहमानं स्वभावृत्तिकेदारं कर्मणि निरूपिता तस्मै करोति किन्तु न समं विषयमा न्यूनमधिकां वेदं कर्णपिण्या कर्मफले कर्णं कुल्यमासा शनिबोधिबन्धनं समावेतं समवरावरायित। अथ कदाचितं चित्तं विशाचनि दिवसं बाल्यं पुरुषार्थं स्वमालसं वदारत्मानं यत् काम काम तस्यं दैवमौतस्यं पशु पदवी तदनुचरा परिभागन्तनो निश्यं निशि तमये तस्मानं वृतमाचनं धिगत। पशवमाकस्मिकेन विधिनां केदाराणां विवासानां मृगवेतानां सर्देतानां सम्राडेशामणे मङ्गिरं प्रभु सुधा परस्यनम् अथं ये अथं तयेन वा बलक्षणं पृथिवीतानां प्रतिक्रीडां विष्ठते मनमानं प्रदवा रसनयां चनिकागृहाणां निर्तुवेशां विकसितं बन्धनाम् अथं प्रणवेतानां सोधिवेचानां विवेचायतं वासनां वेचचाय भूषणालेशनं व्रतानां कृतिकेताभिरुतं कृतं भुवभतं धूपदीपमाल्यार्तनं जगिमय शल्यायङ्करं फलोपहारोपेतयां वैषमा समस्ता महता गीतस्तुतेः। मृदङ्गं पणा बदोषे बगोषेणं च पुरुषापं सुभद्रकाल्यं पुरतम् उपवेशयामासु। अथ वृषलराज जपणे पुरोशरणं शोषणं सृजासामेनं देवी भद्रकाली ये माणं सदा विव्यातानां भित्रमासा सकलानि च निर्वृतं मुपादते। इति तेषां वृषबालां रसोलां प्रकृतीनां धनमञ्जर धर जौत सिक्तमनसां भगवद्वचमलाविरं कुलं कतर्थे कृतो यस्तां पथिनं स्वरं हरतां हिंसा विरारणं कर्मातिरारुणं यदा भूतस्यं साक्षितं ब्रह्म ब्रह्मर्षि सुतस्यं निर्भतां सर्वभूतस्वयं सुनायां मन्येनु मम ममतमालभ्ये मनम्। तदोपलभ्यं ब्रह्मतेजानं दुर्वीर्षाणां दन्तमामेनं वृषां स च चटं शैव देवी भद्रकाली वीरवृषं अमरस्वरूपारुषाभिसरम्भ सवेलसितं भ्रकुटे बेटपकुटिलं दष्टारूपेण क्षणं टोपातिं भयानक वन्दना हन्तु कामे विदम्बमष्टा महाष्टाः समाधि सम्रवेक्षणं विमुञ्चन्ति ततमुपस्थं पापीयसां दुष्टानां तिनै भासिना। विवेशं श्रीणां गलात सतवन्तं शिगा समातुश्राणां सगणेशं निर्वेतानि विवेतानि मन्दविलोचनं लोत्रं च तरां शोकवासैदनं स जगौनर्दं च विदारं च शिरं कन्दुकलीलया। एवमेवं खलु महामहदं विचारं रक्तिक्रमं कार्ययतात्मनि फलते न वायततिष्ठतु तं महदन्तुतं यत्र सम्भ्रमं शिरच्छेदनम्। आपतितेऽस्मे विमुक्ते देहात्मनां भावसुदृढं यतग्रन्थीनां सर्वसतं सुदत्तात्मना। निर्भयराणां साक्षात् भगवतानि निर्विणसानां विवेस्ता परसेनं तथैव वितं परे रक्षमाणानां तत्पादं मूलभूतं ततिवेशानां प्रतिवेशानां भागवतं परं हंसासानाम् इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे जडभरत चरित्र नाम नवम अध्याय। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको नवम अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ शुकदेवजीले भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, अङ्गिरस गोत्रमा उत्पन्न भएका एकजना श्रेष्ठ ब्राह्मण थिए। यिनी चाहिँ ब्राह्मणमा हुनुपर्ने सम, दम, तप, स्वाध्याय, वेदायन, त्याग, सन्तोष, सहनशीलता, विनय, विद्या, अर्काको गुणमा दोष दृष्टि नराख्ने, आत्मज्ञान र प्रसन्नताका आदि गरिएका समस्त गुणले युक्त भएका थिए। यिनकी जेठी पत्नीबाट आफू समानको विद्याशील, आचार रूप र उदारता आदि गुण भएका 9वटा छोरा उत्पन्न भए र कान्छी ब्राह्मणीबाट एकैचोटि एउटा छोरा र एउटी छोरीको जन्म भयो। यी दुईमा छोरो चाहिँ मृग शरीर त्यागेर ब्राह्मण तत्त्वमा प्राप्त भएका परम भगत भक्त राजर्षि श्रेष्ठ भरतजी नै थिए। भरतको यो अन्तिम शरीर हो, यसलाई छाडेपछि उनी मुक्त अर्थात् ईश्वरमा लीन हुन्छन्। यस ब्रह्माण्ड कुलमा ब्राह्मण कुलमा जन्म लिँदा पनि भगवानको कृपाले भरतले आफ्नो पूर्व जन्मको वृत्तान्त बिर्सेका थिएनन्। यसै कारणले भगवत भक्तिमा विघ्न पर्ला कि भन्ने डरले आफ्ना स्वजनसितको सहवासदेखि डराएर सदा उनीहरूदेखि अलग्गै रहन्थे। जसको श्रवण, स्मरण र गुण कीर्तनले सब प्रकारको कर्म बन्धनलाई दूर गरिदिन्छ। त्यस्ता श्री भगवानका युगल चरण कमललाई अति विरक्त भएर सदा सर्वदा आफ्नो हृदयमा धारण गरिरहनुहुन्थ्यो। त्यस समयमा उनी आफूलाई अरूको दृष्टिमा पागल, मूर्ख, अन्धो र बहिरोको रूपमा प्रकट गरिरहेका थिए। ब्राह्मणले पुत्र स्नेहले गर्दा आसक्त थिए। चित्त भई आफ्नो त्यो उत्तम छोराको समेत समावर्तपन्य संस्कार शास्त्र अनुसार गर्ने विचार गरेर उनको उपनयन संस्कार गरिदिनुभयो। जड भरतलाई कुनै नियम निको नलाग्ने भए तापनि छोराले पिताबाट उपदेश ग्रहण गरोस् भन्ने शास्त्रको आज्ञा अनुसार उनले तिनलाई शौच, आचमन आदि आवश्यक कर्म र नियमको शिक्षा दिए। तर भरतले भने आफ्नो बाबुको अगाडि नै उनको उपदेश विरुद्ध आचरण गर्न लाग्नुभयो। वर्षाकालमा वेदा अध्ययन आरम्भ गराउला भन्ने इच्छाले बाबुले वसन्त र ग्रीष्म ऋतुका चैत, वैशाख, जेठ, असारतिर 4 महिनासम्म ओमकार एवं विवाहतीहरू सहित त्रिपलका गायत्रीको निरन्तर अध्ययन गराउँदा पनि उनलाई त्यो मन्त्र स्वरादि सहित राम्ररी सिकाउन सकेनन्। यसो भए तापनि छोरामा आफ्नो प्राण सामानको प्रेम राख्ने ती ब्राह्मण भरतको प्रवृत्ति नभए तापनि छोरालाई राम्रोसँग शिक्षा दीक्षा दिनुपर्छ, यो पिताको आवश्यक कर्तव्य हो भन्ने अनुचित आग्रहले उनलाई शौच, वेदा अध्ययन, व्रत नियम तथा गुरु एवं अग्निको सेवा आदि ब्रह्मचर्य आश्रमका आवश्यक नियमको शिक्षा दिन्थे। पुत्रलाई सुरक्षित भएको हेर्ने उनको मनोरथ कुनै तरहले पनि सिद्ध भएन। स्वयं आफू पनि भगवत जनस्वरूप आफ्नो मुख्य कर्तव्यमा असावधान भए केवल घरधन्दामा व्यस्त रहन्थे। यतिकैमा सदा सावधान रहने काल भगवानले आक्रमण गरेर उनको अन्त गरिदिए। उनकी कान्छी ब्राह्मणी पनि आफ्नो गर्भबाट उत्पन्न भएका दुवै बालकलाई सौताको जिम्मामा सुम्पेर स्वयं पतिको साथमा प्राणत्याग गरेर पतिलोकमा पुगिन्। बाबुको परलोक वास भइसकेपछि कर्मकाण्डलाई नै सर्वश्रेष्ठ सम्झने, तसर्थ ब्रह्म ज्ञानको स्वरूप परविद्यामा सर्वत्र अनभिज्ञ भएका दाजुहरूले भरतको प्रवाह नजानेकोले यो मूर्ख हो भन्ने सम्झेर उसलाई पढाउने लेखाउने आग्रह गर्न छाडिदिए। जब भरतलाई माना सम्मानको केही विचार थिएन, कसैको मान अपमानको विचार थिएन, साधारण नर पुरुषले झैँ उनलाई, नर पशुले उनलाई पागल, मूर्ख अथवा बहिरो भनेर बोलाउँदा उनी पनि त्यस्तै गरी कुराकानी र व्यवहार गरिदिन्थे। कसैले बेगारमा अथवा केही ज्याला दिएर कुनै काम अरायो भने उसको इच्छा अनुसार त्यो काम पनि उनले गरिदिन्थे। मागेर अथवा नमागिकन थोर बहुत खराब असल जस्तो अन्न भेटिन्थ्यो, त्यही जिब्रोको स्वादपट्टि नलाइकन अलिकति पनि विचार नगरिकन उनले आफ्नो पेट भर्दथे। अरू कुनै आत्मज्ञान उनलाई प्राप्त भइसकेको थियो। त्यसैले शीतोष्ण मान अपमान आदि द्वन्द्वले हुने सुख दुःख आदिमा उनलाई देहाभिमानको स्फूर्ति हुन्न थियो। जाडो होस्, गर्मी होस्, वर्षा होस् अथवा आँधी बिहारीको समयमा पनि साँडे झैँ नाङ्गै हिँड्थे। यिनका सबै अङ्ग हृष्टपुष्ट थिए। जताततै भुइँमा लडिरहनाले कहिले तेल नलगाउने, कहिले पनि स्नान नगर्ने यिनको शरीरमा मैल जमिरहन्थ्यो। यिनको ब्रह्म तेज जताततै भुइँमा लडिरहनाले कहिले तेल नलगाउने, कहिले स्नान नगर्ने यिनको शरीरमा मैल जमिरहन्थ्यो। यिनको ब्रह्मतेज धुलोले ढाकिएको महामूल्य मणि झैँ लुकिराखेको थियो। कम्मरमा चाहिँ एउटा मैलो टालो बेर्थे, काँधमा मैलो जनै लगाउँथे। यसैले अज्ञानी मानिसहरू यो कुनै बाहुन हो अथवा कुनै अधम बाहुन हो यसो भनेर उनको अपमान गर्थे। तर उनी यस कुरामा केही पनि विचार नराखिकन आफ्नो इच्छा अनुसार जताततै हिँड्ने गर्दथे। अर्का कहाँ ज्याला गरेर पेट पालेको देख्दा यिनका दाजुहरूले खेतको आली ठिक पार्ने काममा लगाइदिए। यो काम पनि उनी गर्न लागे। तर त्यहाँ खेत औलो छ, त्यसलाई खन्नु पर्दछ, यहाँ होचो छ, यसलाई सम्म पार्नु पर्दछ। आली ठुलो अथवा सानो कस्तो छ यी कुनै कुराको पनि विचार राख्दैनथे। खन्न लागे भने एक नासले खनिरहन्थे। सम्म गर्नपट्टि लागे भने सम्म मात्रै गरिरहन्थे। दाजुहरूले चामलको कनिका, पिना, भुस, ढुङ्गा लागेको माछ अथवा भाँडोमा लागेको डढेको माउरी जे दिन्थे त्यसैमा लाई चाहिँ उनले अमृत सम्झेर खाइदिन्थे। कुनै समयमा सूत्रहरूका एकजना राजाले पुत्रको कामनाले भद्रकालीलाई मानिसको बलि दिने निश्चय गरे। बलि दिनलाई राजाले जुन पुरुष पशुलाई समातेर मगाइराखेका थिए त्यो दैववश बन्धनबाट उम्की भागेछन्। त्यसलाई खोज्नको निम्ति राजाका नोकरहरू चारैतिर दौडे। अँधेरी रात, त्यसमा पनि कृष्ण चतुर्दशीको आधी आधी रातको समय हुनाले त्यसको कतै पत्तो लागेन। यही समयमा दैव संयोगले अकस्मात उनीहरूको दृष्टि अङ्गिरस गोत्रीय ब्राह्मण कुमार जड भरतमाथि पर्न गयो। यस समयमा यिनी वीरासनमा बसेर मृग वराहादि जीवबाट आफ्नो खेतको रक्षा गरिरहेका थिए। यो पुरुष पशु उत्तम लक्षणले युक्त भएको छ, यसद्वारा हाम्रा स्वामीको कार्य अवश्य सिद्ध हुनेछ भन्ने विचार गरेर तिनलाई ती जड भरतलाई डोरीले बाँधेर आनन्दले बाँधेर र आनन्दले हँसिलो मुख गरेर चण्डिकाको मन्दिरमा लिएर आए। यसपछि चोरहरूले तिनलाई विधिपूर्वक स्नान गराएर नयाँ लुगा फेराएर नाना प्रकारका गरगहना, चन्दन, माला, बन्धन, तिलक आदिले सिँगारेर राम्रोसँग भोजन गराए। फेरि धूप, दीप, माला, लावा, पाता, अहङ्कुर, फल एवं नैवेद्य आदि सामग्रीहरू बलिदानको विधिले गान, तुती, मृदङ्ग, ढोलक आदिको महान शब्द गर्दै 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 ती पुरुष पशुलाई भद्रकालीको सामुन्ने बसालिदिए। त्यसपछि चोर राजाको पुरोहितले त्यो पुरुष पशुको रगतले भद्रकाली देवीलाई तृप्त गर्नको निम्ति देवी मन्त्रले अभिमन्त्रित गरिएको एउटा भयानक तिखो तरबार हातमा लियो। चोरहरूको स्वभाव रजोगुण एवं तमोगुणले परिपूर्ण थियो। धनको मदरूप रजोगुणले उनीहरूको चित्त झन बढी उन्मत्त भइराखेको थियो। हिंसामा स्वाभाविक रुचि भएका उनीहरू भगवानको अंशस्वरूप ब्राह्मण कुलको तिरस्कार गरेर आफ्नो इच्छा अनुसार कुमार्गतिर बढिराखेका थिए। आपत्तिकालमा समेत जसको वध गर्न निषिद्ध छ त्यस्ता ब्रह्म भावमा प्राप्त भएका कसैसित शत्रुता नगर्ने समस्त प्राणीका शुभचिन्तक एकजना ब्रह्मकुमारलाई उनीहरूले बलि दिन खोजिराखेका थिए।
यो भयङ्कर कुकर्म हुन लागेको देख्दा देवी भद्रकाली आफ्नो शरीर, भद्रकालीको आफ्नो शरीर असह्य ब्रह्म तेजले जल्न लागेको सहरता मूर्ति फुटाएर उनी प्रकट भइन्। शरीर जल्न लागेको देवीको क्रोध र अपराध नसहनु वेग असह्य भयो। यसैले गर्दा आँखी भुइँ बाङ्गिएर गयो। भयानक धारातिर चञ्चल राता राता आँखाले गर्दा उनको मुखमण्डल अत्यन्त डरलाग्दो देखिन थाल्यो। उनको यो विकराल वेश देख्दा समस्त संसारको संहारको संहार गर्न आँटेकी हुन् कि जस्तो लाग्यो। रिसले जलेर गर्जेर उनले अत्यन्त भीषण अट्टहास गर्न लागिन् र त्यही अभिमन्त्रित खड्गले, जुन खड्गले त्यो जड भरतलाई मार्न खोजेका थिए, उफ्री उफ्रिकन ती सबै दुष्टको टाउको छिनाइदिनु भयो र योगिनीले आदि गरिएका आफ्ना सेवकहरूको साथसाथै उनीहरूको कण्ठबाट निस्केको तातो रुधिरो मध्य पिएर पनि उन्मत्त भई तीखो स्वरले गाउँदै नाच्दै उनीहरूको टाउकोलाई भकुन्डो खेल्दै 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 टुक्रा टुक्रा पारेर उडाइदिन्। साँच्ची हो कि महापुरुषहरूमाथि गरिएको अत्याचार अपराध यसै गरी सम्पूर्ण रूपले आफैमाथि वज्र आउँदछ। अर्थात् महात्माहरूको त केही बिगार हुँदैन, बरु अत्याचार गर्नेको नै संहार हुन्छ। हे विष्णु दत्त परीक्षित, जसको देहादिमा म हुँ, मेरो हो, यो आत्मस्वभाव स्वरूप सुदृढ हृदय ग्रन्थि काटिसकेको छ, ती सबैमा आफूलाई देख्दछन्। अतएवं सम्पूर्ण प्राणीका मित्र र आत्मा हुन्, उनको कोही पनि शत्रु हुँदैन। स्वयं भगवान नै भद्रकाली आदि भिन्न भिन्न रूप धारण गरेर कहिले पनि नचुक्ने कालचक्र स्वरूप आफ्नो श्रेष्ठ शस्त्रले सर्वदा उनको रक्षा गरिरहनुहुन्छ। भगवानको निर्भय चरण कमलको आश्रय लिएका यस्ता भगवत भक्त परमहंसले आफ्नो टाउको काटिने अवसर उपस्थित हुँदा पनि अलिकति पनि व्याकुल रहनु भएन। कुनै ठुलो उनलाई असमर्थको कुरो, आश्रयको कुरो लागेन। हेर्नुहोस्, जड भरत जस्तै हामी पनि बन्न सिक्नु पर्दछ। न उनलाई कसैको लोभ थियो, न उनलाई कसैको लाभ थियो, न कसैको उनलाई केही ईर्ष्या थियो, डाहा थियो, केही थिएन। त्यस कारणले गर्दाखेरि जड भरतलाई भगवानको मूर्ति भद्रकालीमा लगेर छेदन गर्न लाँदा पनि भगवानलाई नै असह्य भएर प्रकट भएर ती छेदन गर्नेलाई नै भगवानले छेदन गरिदिनु भयो भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्री परमात्मने नमः।